नेपाली कांग्रेसका विशेष महाधिवेशन पक्षधरले कसैको दबाव र प्रभावमा विशेष महाधिवेशन नरोकिने भन्दै अघि बढेको बताएका छन्। खास गरी महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको आँटसँगै विशेष महाधिवेशन पक्षधर जसरी पनि महाधिवेशन गर्ने तयारीमा जुटेको हो, जसका लागि भृकुटी मण्डप हल बुक गर्नुका साथै विभिन्न उपसमिति गठन गर्दै प्रचार प्रसारलाई तीव्र पारिएको छ। नेपाली कांग्रेस रूपान्तरणका लागि लागेको र यो समूहका नेतृत्वकर्ता गगन र विश्वले पनि आफ्नो गतिविधिलाई बढाउँदै लगेका छन्। कानूनविददेखि बुद्धिजीवीसँग परामर्श गरेका उनीहरूले बुधबार बेलुका संयुक्त विज्ञप्ति नै जारी गरेर विशेष महाधिवेशनमा आउन देशभरका महाधिवेशन प्रतिनिधिलाई आह्वान समेत गरे। यता बुद्धिजीवी वर्गले पनि पार्टीको महाधिवेशन विधि सम्मत भएको भन्दै पछि नहट्न सुझाव दिएका छन्। पार्टीभित्र विधि र पद्धति स्थापित गर्न विशेष महाधिवेशनमा जान सुझाएका उनीहरूले संस्थापन पक्षले पार्टी महामन्त्रीलाई कारबाही गर्छ कि भन्ने प्रश्न उठेको भए पनि त्यो कानून सम्मत नहुने दावी गरेका छन्। पार्टी विधान र मुलुकको संविधान अनुसार अघि बढ्दा महामन्त्रीलाई कारबाही गर्ने आधार पार्टी केन्द्रसँग नरहेको कारण दृढतापूर्वक विशेष महाधिवेशनको पक्षमा अघि बढ्न सुझाएको बुद्धिजीवी सुदर्शन आचार्यको भनाइ छ। पार्टीको रूपान्तरण गरी मुलुकको राष्ट्रिय राजनीतिले सामना गरिरहेका चुनौतीको सामना गर्न देशभरका महाधिवेशन प्रतिनिधिलाई कन्भिन्स गर्न समेत सुझाव दिएको उनको दावी छ।
तपाईहरुमाथि कारबाहीको प्रश्न गर्ने ठाउँ छैन, कारबाहीको विषय उठाउने ठाउँ छैन। तपाईहरुले पार्टीको विधान, मुलुकको संविधानलाई त्यसलाई अक्षरशः पालना गरेर तपाईहरु विशेष महाधिवेशनको पक्षमा तपाईहरु उभिनु भएकोले दृढतापूर्वक तपाईहरु उभिन जरुरी छ। र तपाईहरुको चाहिँ देशभरिका महाधिवेशन प्रतिनिधि बनाउने पार्टीका पनि देशभरिका चाहिँ बुथ प्रतिनिधिहरूले अहिले यति बेला बुझ्नुपर्ने कुरा के हो भने तपाईँको पार्टीलाई रूपान्तरण सहितको पुस्तान्तरण गर्नका निम्ति आफ्ना नेताहरूलाई, देशभरिका महाधिवेशन प्रतिनिधिहरूलाई पनि दबाब दिन जरुरी छ, उहाँहरूलाई अनुरोध गर्न जरुरी छ।
त्यस्तै बुद्धिजीवी अरुण सुवेदीले विशेष महाधिवेशन पक्षधर पोइन्ट अफ नो रिटर्नको अवस्थामा पुगिसकेको भन्दै पार्टीको बहुमत महाधिवेशन प्रतिनिधिको सहभागिता भए विशेष महाधिवेशन गर्न सुझाव दिएको बताएका छन्। बहुसंख्यक प्रतिनिधि सहभागिता मार्फत चुनिने नेतृत्वले मात्रै वैधानिकता पाउने उल्लेख गर्दै अन्यथा कुनै पनि हालतमा पार्टी फुटाउन नहुने सुझाव आफूले दिएको बताएका छन्।
खास गरिकन महामन्त्रीजीले चाहिँ सुझावका लागि डाक्नु भएको थियो। अब पोइन्ट अफ नो रिटर्नमा पुगिसकेको अवस्था देख्छु। अब गणपूरक सङ्ख्या पुग्यो भने विशेष महाधिवेशन गर्नुहोला र त्यसले एउटा कानुनी र वैधानिक निकास लिएला। अब अन्यथा नेपाली कङ्ग्रेस पार्टी चाहिँ फुट्नु हुँदैन। त्यसलाई कसरी समायोजन गर्न सकिन्छ र मुलुकमा अहिले भएका समस्यालाई को राजनीतिक, परराष्ट्र सम्बन्धी र आर्थिक नीति सम्बन्धी निकास कसरी अगाडि बढाउन सकिन्छ त्यसै बारेमा अब मैले चाहिँ त्यही सुझाव दिएँ र अधिकांशका सुझाव त्यसैमा केन्द्रित थिए।
अर्का बुद्धिजीवी प्रताप पौडेलले नेपाली कांग्रेस नयाँ नेतृत्व, नीति र कार्यदिशा सहित आसन्न निर्वाचनमा जानुपर्ने आवश्यकता रहेको बताएका छन्। परिवर्तित कांग्रेसले मात्रै युवाहरूको भावना अनुसार काम गर्न सक्ने र राष्ट्रिय राजनीतिक चुनौतीको सामना गर्न सक्ने भन्दै नेतृत्व र नीति परिवर्तन गर्न अग्रसर हुन सुझाएको उल्लेख गरेका छन्।
नेतृत्व र त्यसअनुसारको संरचनागत परिवर्तन गरेर अगाडि बढ्नुपर्छ र त्यो अनुसार निर्वाचनमा जानुपर्छ। त्यो काङ्ग्रेसले मात्रै अहिलेको बदलिएको यो समयको नेतृत्व गर्न सक्छ र यो परिवर्तित अवस्थामा जुन भावना छ, जनभावना, युवाको, नवयुवाको भावना, यसलाई अगाडि बढाउन सक्छ भन्ने कुरा यहाँ अधिकांश जो आउनु भएको छ उपस्थित साथीहरूले, महानुभावहरूले राख्नु भएको छ। तेस्रो कुरा, यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो घरभित्रका यी विषयहरूलाई छिटो निरूपण गरेर राष्ट्रिय राजनीतिमा आफूलाई अग्रसरता लिनुपर्नेमा इतिहासमा त्यो जुनसुकै चुनौतीपूर्ण क्षणमा काङ्ग्रेसले आफूलाई त्यो एजेन्डाको पनि नेतृत्व गरेको छ, त्यो परिस्थितिको नेतृत्व गरेको छ।
त्यसैगरी बुद्धिजीवी विश्वकुमार केसीले पार्टी परिवर्तित नीति र नेतृत्व रूपान्तरण मार्फत समाजमा विश्वास पुनर्स्थापना गर्ने महामन्त्री थापाको कदमप्रति उपस्थित सबैले समर्थन जनाएको बताएका छन्।
बुद्धिजीवीहरूले र यहाँ भेला भएका अन्य पेसाविदहरूले पनि दिएको सुझावले पनि के भन्दछ भने यो अहिले उहाँहरूले जुन कदम चाल्नु भएको छ, नेपाली काङ्ग्रेसलाई परिवर्तन गरेर लिएर जाने, नीति र नेतृत्व परिवर्तन गरेर लिएर जाने र समाजमा यसको विश्वसनीयतालाई, आफ्नो चाहिँ क्रेडिबिलिटीलाई पुनः स्थापित गर्ने किसिमले जाने जुन कदम चाल्नु भएको छ, उहाँहरू सबैले चाहिँ एउटा विशेष किसिमले सराहना गर्नुभएको छ, समर्थन गर्नुभएको छ र थप सुझाव र सल्लाहहरू पनि दिनुभएको छ। र मलाई के लाग्छ भने अझ म एउटा यहाँ कोट गर्न चाहन्छु, प्राध्यापक केदार भक्त महाथेमाले अस्ति कान्तिपुरमा पनि यो कुरा भन्नुभएको कुरा मलाई विशेष लाग्छ। उहाँले भन्नुहुन्छ कि समयअनुसार जोखिम लिन सक्नुपर्छ नेताले।
पार्टीको महाधिवेशन पक्षधरले यही पुस 27 र 28 गते काठमाडौँमा दोस्रो विशेष महाधिवेशन आह्वान गरिसकेको छ। पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको इच्छा र सहमति विपरीत महामन्त्रीद्वय थापा र शर्माले विशेष महाधिवेशन आह्वान गरेका हुन्। पार्टी नेतृत्वलाई महाधिवेशनको अपनत्व लिन समेत आग्रह गरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।